गुरुहरूले के भन्नुभएको छ भन्दाखेरि हामीले साङ्गे चोमदेनको नाम एकचोटि मात्रै व्याख्या तायाथा ओम मुनि मुनि महामुनाय स्वाहा भन्दाखेरि एकचोटि मात्रै भन्नुभयो भने गुरुले के भन्नुभएको छ भन्दा 80,000 कल्पको पापहरू पुरै चोखो भएर जान्छ, नष्ट भएर जान्छ। त्यो 80,000 कल्प भनेपछि धेरै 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 हामी एउटा जुनी 100 जुनीको कुरा गरेको छैन कि कल्पको कुरा गरेको छ। 80,000 कल्पको पापहरू नष्ट भएर जान्छ भन्दाखेरि साङ्गे चोमदेनको जुन यो क्षमा भने पनि सुमा भने पनि कतिको शक्ति हुन्छ। ध्यान गरेर आफैबाट जुन एउटा मन्त्रहरू जपेर यो जुन हामीले गरेको पापहरू छ, यो अकुशल कर्महरू छ, यसलाई नष्ट गर्नुपर्छ। यसलाई कम गर्यो भने मात्रै हामीले यो हामी फेरि त्यो नगऱ्यो भने हामी फेरि नर्कलोक यही संसारमा बस्ने हुनाले निर्वाण र बुद्ध प्राप्त गर्ने भनेको उपाय र मार्ग भन्ने नै के हो भन्दाखेरि हामी आफैले ध्यान गरेर हामी आफैले जुन यो ज्ञानहरूमा लागेर आफूले जुन यो कर्महरू, राम्रो कर्महरू जुन साङ्गे चोमदेनले दिनुभएको त्यो मार्गहरूमा लागेर हामी यो मन्त्रहरू पढ्यो भने अवश्य नै हामीले राम्रो जन्म, त्यसै गरिकन हामीले अभ्यास गऱ्यो भने हामी यो संसारबाट मुक्ति, यो जुन छवटा लोकबाट हामी तरेर हामी बुद्ध प्राप्त गर्न सक्ने, जस्तै निर्वाण र बुद्ध काया प्राप्त गर्न सक्ने त्यो हाम्रो जुन हामीसँग जुन एउटा यो हाम्रो भित्र साङ्गे गिरी भनेर जुन एउटा छ, त्यसले गर्दाखेरि हामी यसको हामीले धर्म गऱ्यो भने हामीले पुण्य प्राप्त गरेर हामीले बुद्ध पनि प्राप्त गर्न सक्ने भन्ने लक्ष्यको हुनाले जुन अहिले मन्त्रहरू यसको विशेष गरी आज जुन मेरो समय पनि त्यति नभएको हुनाले हाम्रो सोनम खेला भयो, अब यहाँ गुरुहरू हुनुहुँदो रहेछ, उहाँहरूले भनिहाल्छ यो जुन मिक्पा गर्ने थुक्जो झिल्लाबाट तपाईँहरू जुन साङ्गे चोमदेनको सुङाक चाहिँ पढ्नुहुने रहेछ। यसमा चाहिँ यो थुक्जो झिल्ला भनेको यो छेउमा चाहिँ के छ भने एक पानामा चाहिँ विशेष गरी हामीले सुरुमा क्याम्रो सेम्के जुन शरणगमन को जुन अभ्यास गरेर त्यो सँगसँगै अनि साङ्गे चोमदेनदेलाई हामीले ध्यानमा राख्ने, हामी साङ्गे चोमदेनदेको मिक्पा गर्ने, साङ्गे चोमदेनदे भने कस्तो हुनुहुन्छ भनेर हामीले साङ्गे चोमदेनदेको जुन कु हेऱ्यो भने हामीले थाहा पाइहाल्छौँ। उहाँको जुन यो मूर्ति चाहिँ ऊ चाहिँ थाङ्गामा भए पनि, माटोले बनाएको भए पनि, सुनले बनाएको भए पनि, साङले बनाएको जस्तै मूर्ति भए पनि साङ्गे चोमदेनदे भन्दाखेरि साङ्गेको जुन एउटा रूप चाहिँ के हो भन्दाखेरि सम्पूर्ण क्लेशहरूबाट मुक्ति भएको, सम्पूर्ण दुःखहरूबाट मुक्ति भएको र सबै ज्ञान निर्वाण प्राप्त गरेको र सिद्धि र सबै सम्पूर्ण भएको जुन र भनाइ छ जति पनि क्लेशहरू छ, क्लेश र जुन एउटा माराहरू छ र जुन अज्ञानताहरू छ त्यसबाट माथि आउनु भएर बुद्ध प्राप्त गर्नुभएको रूप साङ्गे चोमदेनदे भनेर हामीले भन्नै पर्दाखेरि 2500 वर्ष अगाडि जुन लुम्बिनीमा जन्म लिनुभएर उहाँले जुन झेपा, उहाँले लीला, उहाँले जुन देखाउनु भएको छ, उहाँको जन्म, उहाँले गर्नुभएको कार्य, उहाँले देखाउनु भएको चार आर्य सत्य, जस्तै अब यो संसारको दुःखहरूको बारेमा, त्यसै गरिकन उहाँले ध्यान गरेर यो मुक्त पाउने, निर्वाण र बुद्ध पाउने जुन बोधगया, त्यसै गरिकन उहाँले दिनुभएको चार आर्य सत्य बनारस, त्यसै गरिकन उहाँले जुन निर्वाण उहाँले देखाउनु भएको लीला जुन कुशीनगर, त्यसै गरिकन उहाँले दिनुभएको छ्यो नै सबभन्दा महत्त्वपूर्ण। अब जुन आज हामीले गरिरहेको जुनै हामीले भन्नुपर्दाखेरि हाम्रो छेउलुक धर्मको कुरा गर्दाखेरि थेरावाद छ, महायान छ, वज्रयान छ, धेरै छ। अब हामी हिमालयन जाति भएको हुनाले हामीले गर्ने चाहिँ जुन एउटा महायान र सँगसँगै वज्रयानको सँगै रूप एउटा हाम्रो अध्ययन र अभ्यास भएको हुनाले यसमा हामीले विशेष गरी साङ्गे चोमदेनदेको छ्यो पुरै हामीले लिन सक्ने र यही जुनीमा हामी बुद्ध प्राप्त गर्न सक्ने एउटा हामीसँग एउटा यो मार्ग भएको हुनाले हामी धेरै नै भाग्य।
मानि र हामी यो जुन एउटा साङ्गे चोम्देनले जन्म भएको ठाउँ र जुन एउटा यहाँ जस्तै बौद्धदेखि लिएर स्वयम्भू नमो बुद्ध साङ्गे चोम्देनले छिलाप गरेको ठाउँ हामी यसमा जन्म लिनु र यहाँ नजिक हुनु र यो बुद्ध धर्म पाउनु भनेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि हामीले एक मुठी जुन एउटा चामल चाहिँ यस्तो उता माथि फ्यालेर माथि अर्किने जस्तै हो। त्यसले गर्दाखेरि धेरै जस्तो मान्छे, धेरै जस्तो प्राणीहरू चाहिँ तल नर्क लोकमा हुन्छ सबभन्दा बेसी। त्यसै गरिकन प्रेत लोकमा, त्यो अर्को लोकमा धेरै हुन्छ। हामीले हेऱ्यो भने किरा फट्याङ्ग्रादेखि लिएर धेरै नै हुन्छ हामीभन्दा। हामी यो धर्म मनुष्यभित्र पनि बुद्धको धर्म पाउनु र त्यसमा पनि हाम्रो महायान र वज्रयान सँगै भएको त्यो पाउनु चाहिँ एकदम गाह्रो। त्यसै गरिकन हाम्रो छेउ चाहिँ के हो भन्दाखेरि साङ्गे चोम्देनले दिनुभएको छेउ, त्यसै गरिकन नालन्दा अनि नागार्जुनदेखि लिएर आर्यसङ्घ उहाँहरूले त्यसलाई राम्रोसँग रचना गरेर राम्रोसँग व्याख्या गरेर उहाँको जुन सम्पूर्ण साङ्गे चोम्देनको छेउ यहाँसम्म गुरु रिम्पोछेदेखि लिएर अनि सबै गुरुहरूले यहाँसम्म पुर्याएर हामीले यो अध्ययन गर्नुपर्ने। जस्तै अब हामीले थुक्जी छेम्पो चेरेसीको माने मलम गर्छौँ, न्युने गर्छौँ, त्यो त गुरु रिम्पोछेको छोका। त्यसले गर्दा हाम्रो परम्परा अनुसार काग्यु निमा साक्या घेलु भनेर हामीले छुट्याउँछौँ। त्योभित्र पनि यो सबै कुरा कहाँबाट आयो भन्दाखेरि साङ्गे चोम्देनले। त्योभन्दा अगाडि बुद्धहरू धेरै हुनुभएको छ, तर भए पनि यो कल्पमा अनि साङ्गे चोम्देनले आउनु भएर अब हाम्रो साङ्गे तोङ आउने भएको हुनाले हजारौँ साङ्गे आउनुहुन्छ। त्योभन्दा अगाडि चारौँ, तिनौँ, चारौँ आइसक्नु भएको छ। पछि फेरि झ्याम्पा गोम्पो भनेर मैत्रेय बुद्ध आउने, त्यो धेरै बुद्धहरू आउनुहुन्छ। तर भए पनि अहिले हामी यो जुनी पाउनु र यो धर्म पाउने चाहिँ विशेष साङ्गे चोम्देनले जुन लुम्बिनीमा जन्म लिनुभयो उहाँले दिनुभएको छेउ हो। र त्यही अनुसारमा हामीले काग्यु निमा साक्या जुनै भने पनि गुरु रिम्पोछेको छेउ चेरेसी ढोलमा जुनै पाठ गरे पनि साङ्गे चोम्देनले दिनुभएको छेउबाट नै आएको हो। त्यस कारणले हामीले अनि साङ्गे चोम्देनको जुन अहिले यो छेमा उहाँको जुन सुमा भनेर सुङ भनेर मन्त्र, अब यो सूत्र र मन्त्र र तन्त्र भन्ने कुराहरू धेरै हुन्छ, तर हामीले सबभन्दा महत्त्वपूर्ण के हो भने हाम्रो भित्रबाट चाहिँ शरणगमन क्याम्रो हुनु पर्यो, त्यसो गरिकन हाम्रो मनमा आस्था हुनु पर्यो, धेपा भोपा हुनु पर्यो। त्यो राम्रोसँग हाम्रो भित्र भयो भने हामीले गरेको परेको त्यो पुण्य र हामीले ज्ञान चाहिँ भित्र मनमा आउने भएको हुनाले हामीलाई यो मन्त्रबाट हामीलाई कसरी फाइदा हुन्छ, हामीले कसरी यो क्लेशहरू चाहिँ पुरा नष्ट हुन्छ भन्ने कुराहरू हुन्छ। त्यस कारणले हामीले यो मन्त्रहरू चाहिँ विशेष साङ्गे चोम्देनको मन्त्र कतिको शक्ति छ भन्दाखेरि पहिला यो अब गुरुहरू धेरै गुरुहरूले भनिसक्नु भएको छ। त्यसै गरी खुन्दो लामा रिम्पोछे उहाँले पनि भन्नुभएको छ, उहाँ निङमाको मेन गुरु यो 20औँ शताब्दीको गुरुहरू हुनुहुन्छ। त्योभन्दा अगाडिको ठुल्ठुलो गुरुहरूले भनिसक्नु भएको छ। यसमा हामीले भनेर साध्य पनि हुँदैन र सरल भाषामा हामीले साङ्गे चोम्देनको छेउ हामीले गरेको धर्म, हामीले मोन्डो गर्छौँ, न्युने गर्छौँ, सबै कुराहरू नै हो, उहाँले दिनुभएको छेउ नै हो भन्ने भएको हुनाले हामीले साङ्गे चोम्देनलाई मिक्वा गरेर अनि हामीले यो सुमाग चाहिँ पऱ्यो भने गुरुहरूले के भन्नुभएको छ भन्दाखेरि हामीले साङ्गे चोम्देनको नाम एकचोटि मात्रै व्याख्या तायाथा ओम मुनि मुनि महामुनाय स्वाहा भन्दाखेरि एकचोटि मात्रै भन्नुभयो भने गुरुले के भन्नुभएको छ भन्दा 80,000 कल्पको पापहरू पुरै चोखो भएर जान्छ, नष्ट भएर जान्छ। त्यो 80,000 कल्प भनेपछि धेरै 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 हुन्छ। हामी एउटा जुनी 100 जुनीको कुरा गरेको छैन कि कल्प हो, कल्पको कुरा गरेको छ। 80,000 कल्पको पापहरू नष्ट भएर जान्छ भन्दाखेरि साङ्गे चोम्देनको जुन यो छेङा भने पनि सुमा भने पनि कतिको शक्ति हुन्छ। यो हाम्रो मनमा हेप मब आउन सक्नु पर्यो। त्यो भयो भने अवश्य नै हाम्रो गुरुहरू स्थिति प्राप्त गर्नुभएको, उहाँ आफै स्वयं नै बुद्ध हुनु भइसकेको हुनाले उहाँहरूले त ढाँट्दैन। त्यसै गरेर साङ्गे चोम्देनको पालामा चाहिँ यो मन्त्र कहाँबाट आयो भन्दा साङ्गे चोम्देनले फापा थुजी छेम्पो चेरेसीले उहाँलाई साङ्गे चोम्देनले सोध्नु भएर यो मन्त्रको जुन व्याख्या साङ्गे चोम्देनले आफूले गर्नुभएको र साङ्गे चोम्देनले यो मन्त्र पढ्यो भनेपछि जुनै व्यक्तिले पढे पनि कल्पौँ कल्पको पापहरू नष्ट हुने चेरेसिकलाई यो एउटा चेरेसिकको जुन एउटा सूत्रमा लेखेको छ, चेरेसिकले सूची गरेर चेरेसिकले उहाँले प्रश्न गरेर साङ्गे चोम्देले दिनुभएको यसको जुन यो तायाथा ओम मुने मुने महामुनाय स्वाहा, यसको जुन व्याख्या, यसको जुन एउटा फाइदा धेरै ठुलो छ साङ्गे चोम्देले दिनुभएको छ। केही चिन्ता नगरिकन तपाईँले यो मन्त्र पढ्नुभयो भने यो जुन के भनेको छ भने हामीले बुद्धको काया वाका चित्त भन्छौँ नि, साङ्गे कु सुङ थुक, त्यो पाउने इच्छा भयो भने हामीले ताया था ओम मुने मुने महामुनाय स्वाहा भन्यो भने हाम्रो जुन मन वचन शरीरको जति पनि पापहरू छ, जति पनि हामीले कल्पौँ कल्पदेखि त्यो अकुशल कर्महरू गरेको छ, त्यो सबै नष्ट भएर जान्छ भनेर साङ्गे चोम्देले आफैले त्यो भन्नुभएको हुनाले त्यो नष्ट भएर साङ्गेको जस्तै गरेर अनि कु सुङ थुक जुन एउटा काया वाका चित्त हाम्रो शरीर बुद्धको शरीर हुने भयो, हाम्रो वचन बुद्धको वचन हुने भयो, हाम्रो मन बुद्धको मन हुने भयो। त्यो भएको हुनाले यो मन्त्र चाहिँ एकदम शक्ति, त्यसै गरिकन यसको पुण्य एकदम ठुलो भएको हुनाले हाम्रो ठुलो गुरुहरूले नै यो भनिराख्नु भयो। त्यसै कारणले फाको थुची चेम्बो चेरेसी चाहिँ विशेष गरी उहाँको चेरेसी भन्ने चाहिँ के हो भने करुणामय, उहाँको मन एकदम माया दया भयो भने चेरेसीको चाहिँ जहिले पनि उहाँले नबुझेको होइन कि हामीलाई कसरी सरल भाषामा साङ्गे चोम्देको छेउ चाहिँ जानोस्। फाको थुची चेम्बो चेरेसी भन्ने चाहिँ उहाँले जहिले पनि हामीले सोच्ने भएको हुनाले उहाँले प्रश्नहरू चाहिँ के हो भने सजिलोसँग साङ्गे चोम्देले हामीले छेउ चाहिँ गर्नु सकेर हामी चाहिँ दुःखबाट मुक्त होस् भन्ने चाहना भएको फाको थुची चेम्बो चेरेसीले साङ्गे चोम्देले यस्तै छेउहरू उहाँले सोध्नु भएर उहाँले नबुझ्ने भने हाम्रो लागि सोध्नु भएर साङ्गे चोम्देले दिनुभएको यो एउटा हो। यसमा चाहिँ अनि हामीले अर्को के बुझ्नु पर्यो भन्दाखेरि यो मन्त्र तायाथ ओम मुने मुने महामुनाय स्वाहा भन्ने त्यसको व्याख्या मात्रै सजिलोसँग हामीले बुझ्नु पर्दाखेरि के हुँदाखेरि त्यहाँ तिनवटा शब्द हामीले बुझ्दा हुन्छ। तायाथा भन्दाखेरि चाहिँ अब सुरुवातको हामी यो मन्त्र चाहिँ यसरी हो है भनेर पढ्नुपर्छ भन्ने जुन एउटा सुरुवात भइहाल्यो। ओम भन्ने हामीले आ हो मा भनेर तिनवटा शब्द मिलेको हुन्छ, त्यो पनि हामीले यो काया वाका चित्तकै कुसुम थुक भन्ने भइहाल्यो। त्यसै गरिकन मुने मुने महामुनाय स्वाहा भन्ने तिनवटा शब्द, मुने भन्ने शब्द चाहिँ तिनवटा शब्दमा व्याख्या भएको छ। त्यो तिनवटा शब्द चाहिँ मुने मुने महामुनाय स्वाहा भन्ने त्यो चाहिँ मन्त्र चाहिँ विशेष तिन भागमा छुट्याएको हुन्छ। त्यो तिन भाग चाहिँ कहाँबाट साङ्गे चोम्देले व्याख्या गर्नुभयो भन्दाखेरि यो हाम्रो त्रिपिटक भने पनि हामीले के हो भन्दाखेरि त्रिपिटक भन्दा पनि भइहाल्यो। साङ्गे चोम्देको जुन ज्ञानलाई देखाउनु भएको, साङ्गे चोम्देले भन्ने के हो त भन्दाखेरि साङ्गे चोम्देको तपाईँलाई उहाँको ज्ञान के छ भनेर हामीले सोध्नुभयो भने यही तिनवटा शब्दमा जोडेको छ। साङ्गे चोम्देले के के ज्ञान पाउनु भएको छ, साङ्गे चोम्देले के बुझ्नु भएको छ, साङ्गे थाम्जे खेपा भन्ने कुरा के हो भनेर सोध्नुभयो भने यही तिनवटा शब्दबाट जोडेको हो। तायाथा ओम मुनि मुनि महामुनाय स्वाहा। यसमा साङ्गे चोम्देले दिनुभएको छेउ सबै यसमै हुन्छ। अब यसको ठुलो व्याख्या गर्नुपर्दाखेरि काङ्ग्युर तेङ्ग्युर भनेर हामीले त्रिपिटकबाट आउने भयो। त्यसलाई कम गर्दाखेरि पनि युम गेटी थिएछौँ हामीले बुम घेतोम्बा निटी भनेर हामीले त्यसमा व्याख्या गर्ने भयो। युम घेतोम्बा निटी त्यसमा चाहिँ हामीले व्याख्या गर्ने भयो। त्यसलाई पनि छोटकरीमा हामीले बुझ्नु पऱ्यो भने हामीले हृदय सूत्र भनेर सेरानिङ्गो पढ्छौँ। त्यो तायाता ओमुनि मुनिको व्याख्या चाहिँ कहाँ गयो भन्दाखेरि के हो भन्दाखेरि सेरानिङ्गो हृदय सूत्र। अनि सेरानिङ्गो पनि ओम तायाता घाते घाते परागते परसमगते बोधि सोहा भनेर जुन एउटा मन्त्र छ त्यसले के देखाउँछ भने त्यो मन्त्र चाहिँ साङ्गे चोम्देको छेउ चाहिँ के हो भने तायाथा घाते घाते परागते परसमगते बोधि सोहा भने हरेक अभ्यासमा जुन पाँचवटा मार्गहरू हुन्छ, छोकलम झोरलम थोङलम घुमलम मिलोलम भनेर जुन एउटा हामीले त्यो ज्ञान छ, सिद्धि चाहिँ त्यो पाँचवटा स्टेपमा पार गरेपछि हामी बुद्ध प्राप्त हुन्छौँ, त्यो सिद्धि र ज्ञान चाहिँ प्राप्त हुन्छ भन्ने त्यो मन्त्र त्यो भएको हुनाले त्यसबाट पनि छोटकरी आउँदाखेरि चाहिँ अनि साङ्गे चोम्देको छेमा चाहिँ तयाथा ओम मुनि मुनि महामुने सोहा भन्ने चाहिँ त्यो मन्त्र चाहिँ लास्टमा आउँछ। त्यो मन्त्र चाहिँ कस्तो हो भन्दाखेरि शेरसिन, शेरसिन भन्दाखेरि सेरापी फारो छिम्पा भनेर ज्ञानको कुराहरू आउँछ। अनि ज्ञान भन्ने चाहिँ के हो, के कुरा आउँदाखेरि केमा हामीले व्याख्या हुन्छ भन्दाखेरि यो जति पनि अज्ञानताहरू छ हामी संसारमा डुबेको छ, त्यो पुरा अन्धकारलाई यो हामीले बत्ती बालेर पुरा यो अन्धकार खुला यो हराएको जस्तो गरेर किरणको रूपमा चाहिँ यो जुन शून्यता भन्छ, तोङपानी हो, त्यो रूप चाहिँ साङ्गे चोमदेले दिनुभयो। त्यो रूप शून्यता तोङपानी भन्ने एउटा त्यो चाहिँ हामीले ज्ञान चाहिँ के हो भन्दाखेरि अघि पनि तायाता ओम मुनि मुनि महामुनि स्वाहा भन्छ। त्यो भन्दा पनि छोटो अब हाम्रो शून्यताको मन्त्र चाहिँ एउटा मात्र छ, के हो भन्दाखेरि त्यो चाहिँ आ भन्छ नि हामीले, आ ओम भनेर, ओमबाट चाहिँ कहाँबाट आयो भने आ, आ भन्ने शब्द चाहिँ त्यो सबभन्दा छोटो साङ्गे चोमदेले दिनुभएको सबभन्दा छोटो ज्ञान बुझ्नु गयो भने आ, आबाट नै सबै सुरु भयो। आ भन्यो, आबाट ओम सुरु भयो, ओमबाट अनि सबै यो सुरु भएको हुनाले आ भन्ने शब्द एउटा शब्दले नै साङ्गे चोमदेनको पुरा ज्ञानहरू थाहा हुने भएको हुनाले हामीले त्यसलाई काङ्ग्युर तेङ्ग्युरदेखि लिएर यो 84,000 ग्रन्थ पनि त्यो सबै कम गर्दा लास्टमा आएर आ, त्यो आ पनि हामीले ज्ञानबाट यसो हेर्दै गर्दा त्यो पनि आ पनि शून्यता भएर त्यो पनि आ पनि भित्र हामीले ज्ञान गर्दै गएर त्यो कसरी आयो भनेर हेर्दै गर्दा त्यसको आको एउटा लाइन दुईवटा लाइन गर्दा लास्टमा गएर एउटा लाइन मात्रै हुन्छ। त्यो लाइन पनि हामीले कस्तो हुन्छ भने त्यो पनि शून्यतामा रूपमा हुन्छ। किन गर्दा हामी जुन मृत्यु हुँदाखेरि हाम्रो मन जुन एउटा फोवा भन्ने कुराहरू गर्छौँ, त्यो एकदम त्यो कसरी अर्कोमा परिणत हुन्छ भन्दाखेरि भित्र के छ त भन्दाखेरि त्यसको रूप चाहिँ त्यो आबाट कम हुँदै हुँदै एउटा धर्कोमा, त्यो धर्को पनि हराएर गएर तोङबनी भनेर जुन एउटा शून्यताको रूप त्यसमा परिणत हुन्छ, त्यो ज्ञान चाहिँ हामीले प्राप्त हुन सकिन्छ। साङ्गे चोमदेनले भन्नुभएको जुन त्यही मार्ग हो जुन यो संसारबाट हामी सबै मुक्ति पाउने र थार्पा थाम्चे गेम्बा भनेर बुद्ध प्राप्त गर्ने हो भन्ने चाहिँ त्यो हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले हामीले तायाथा ओम मुनि मुनि महामुनाय सोहा भन्दाखेरि हामीले के बुझ्नु पर्यो भने पहिलो मुनि भन्ने चाहिँ के हो भन्दाखेरि हामीले यो संसारको जति पनि दुःख छ होइन, जस्तै अब हाम्रो यो धुङ्गल भन्छ नि, त्यो धुङ्गलबाट जुन एउटा भन्नुपर्दाखेरि यो सबभन्दा पहिलो चाहिँ यो तिनवटा यो दुःख चाहिँ नर्कलोक, प्रेतलोक र पशुलोक, यो तिनवटाको दुःख चाहिँ सबभन्दा ठुलो दुःख हो। र हामीले पहिलो सोच हामी जीवनमा हामी मन्त्र पढेर के गर्नु पर्यो भन्दाखेरि सबभन्दा पहिले यो ठुलो दुःख चाहिँ हामीले कम गर्नेको लागि हामीले कर्म कमाउनु पर्यो, धर्म गर्नु पर्यो, पुण्य कमाउनु पर्यो भन्ने एउटा सोच लिने चाहिँ पहिलो मुनि। दोस्रो मुनि भन्ने चाहिँ के हो भन्दाखेरि यो भएर मात्रै हुँदैन, हामी त यो दुःखबाट पुरै मुक्ति हुनलाई त यो संसारबाटै, संसारको दुःख के हुन्छ भन्दाखेरि अनि यो धुङ्गलकी धुङ्गल, बिरुवे धुङ्गल, ख्यापा दुईटीको धुङ्गल भनेर जुन दुःख भन्ने चाहिँ हामी यो छवटा लोकमा जहाँ जन्म लिए पनि हामी दुःखै रहेछ भन्ने एउटा सोच बुझेर हामी यो संसारबाट नै मुक्ति पाएर थार्पा भनेर जुन निर्वाण प्राप्त चाहिँ कसरी गर्न सकिन्छ भन्ने त्यो मार्गमा लागेर अध्ययन गर्ने र त्यो विधि प्राप्त गर्नलाई दोस्रो मुनि। तेस्रो महामुनाय सोहा भन्ने चाहिँ महामुनाय भन्दाखेरि तेस्रो चाहिँ अन्तिम चाहिँ के हो भन्दाखेरि हामी त्यो दुईवटा मात्र होइन, हामी सम्पूर्ण प्राणीहितको लागि बुद्ध प्राप्त गर्छ। त्यो बुद्ध प्राप्त चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि अघि मैले भने नि शेरछिन भनेर सेरापी फारोते छिम्पा, त्यो चाहिँ के हो भन्दाखेरि अघि आबाट आएको जुन यो मन्त्रहरू सबै र तोङबनी यो जुन ज्ञान छ त्यो चाहिँ शून्यता चाहिँ मेन त्यो चाहिँ हामीले पुरा राम्रोसँग हामीले अभ्यास गरेर त्यो बुझ्यो भने चाहिँ हामी बुद्ध चाहिँ प्राप्त गर्न सक्ने रहेछ। हाम्रो मन चाहिँ पुरा यो किरण, यो जस्तै अब घामको जुन एउटा घाम एकचोटि बिहान यसो लागेपछि अन्धकार पुरा हट्ने, त्यो जस्तो चाहिँ ज्ञान चाहिँ के हो भन्दाखेरि सेरापी फारो छिम्पा हो रहेछ भनेर यो जुन प्राज्ञा पारमिता भन्छ नि, प्रज्ञा पारमिता पनि भन्छ, प्राज्ञा पारमिता पनि भन्छ। त्यसको व्याख्या चाहिँ के हो भन्दाखेरि हाम्रो मन जति पनि यो अन्धकारमा छ त्यो पुरा त्यसलाई सबै यो हराएर जुन एउटा हामीले छेउमै बालेको जस्तै मार्मे भन्छ, छेउमै भन्छ, यो बालेको जस्तै अन्धकार पुरा हटेर गयो भने त्यो चाहिँ के हो भने सेराबी फारोती भयो। त्यो भनेको चाहिँ के भने हाम्रो मनमा यो शून्यताको ज्ञान आएको र सबै कुराहरू हामीले सही ढङ्गले हामीले देख्न सकेको। अहिले चाहिँ हामीले सही ढङ्गले देख्दैन, किन भन्दाखेरि हाम्रो मनमा रिस, राग, मोह, त्यसै द्वेषा, सेदा, तिमो क्लेशहरू धेरै छ, अज्ञानता छ। त्यसले गर्दाखेरि हामीले चाहे पनि कहिले राम्रो देख्छ, कहिले नराम्रो देख्छ, राम्रो भयो भने खुसी हुन्छ, नराम्रो दुःख हुन्छ। तर शून्यताको ज्ञान यो ताया था ओम मुनि मुनि महामुनि मन्त्रको यो ज्ञान चाहिँ बुझेपछि हामीले त्यस्तो हुँदैन, हामी बुद्ध जस्तै हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ हामीले अनि मन्त्र चाहिँ एकदम महत्त्वपूर्ण। यो पढ्दाखेरि हामीले बुझ्नुपर्छ कि ताया था ओम मुनि मुनि महामुनाय स भन्दा साङ्गे चोमदेन्दे चाहिँ कस्तो हुनुहुन्छ, उहाँको रूप, उहाँको ज्ञान, त्यो सबै बुझेर र उहाँले दिनुभएको छ्यो सबै यो भित्रै छ भन्ने चाहिँ बुझेर हामीले त्यो मन्त्र पढेपछि हामीले यो पुरै पापहरू नष्ट भएर जान्छ भन्ने एउटा ठुलो घोइपा थेपा गरेर हामीले पढ्नुपर्छ। अनि यो थुक्चो झिल्ला भनेर यहाँ छोटकरीमा उहाँहरूले तपाईँहरूले पढ्नुभयो कि क्याम्रो सँगै भइहाल्यो। अनि त्यो पछि चाहिँ अनि यो साङ्गे चोमदेनले चाहिँ हामीले घोम्सी गर्ने कसरी मिपो गर्ने त भन्दा साङ्गे चोमदेनको रूप अघि मैले भने जस्तो गरेर हामीले यो माटोले बनाएको, यो सुनले बनाएको, यो थाङ्गामा लेखेको बुद्ध त बुद्ध हो, तर त्यो चाहिँ कु साङ्गेको कु मात्र भयो। साङ्गे भन्ने चाहिँ के हो भने कु मोहनीको, हिसिचुको, लुङकु, टुल्कु भनेर धर्मकाया, सम्भोगकाया, निर्वाणकाया भनेर ज्ञानकाया, यो चारवटा काया मिलेर बनेको रूपलाई बुद्ध भन्ने, कुसी भन्छ नि, कुसुम पनि हुन्छ। मोहनीको, हिसिचुको, लुङ्गु, टुल्कु भन्ने पनि हुन्छ। छोगु र अनि लुङ्गु टुल्कु भनेर तिनवटा पनि हुन्छ। हामी छोगु लुङ्गु टुल्कु भनेर हामी जहिले पनि गुम्बामा हामीले छोग्लुङ टुल्छौँ भनेर हामीले गुम्बा बनाउँदाखेरि सबभन्दा माथि भोइबामे राख्छौँ, त्यहाँबाट चेरेसी राख्छौँ, त्यहाँबाट गुरु रिम्पोछे राख्छौँ नि। हो, त्यो कारण चाहिँ के हो भन्दाखेरि छोगु लुङ्गु टुल्कु साङ्गे चोमदेनको रूप हामी सबै गरेर त्यो तिनवटाबाट चाहिँ अनि आउनेलाई नै यो कु साङ्गेको कु बुद्ध भन्ने चाहिँ त्यो हो। हामीले छोगु लुङ्गु टुल्कु अहिले हामी कुम्भमा भए पनि आजकल त हाम्रो घर घरमा हामीले छोइसम राखेको हुन्छ, बिचमा बुद्ध राख्छौँ कि होबामे हो खास, अनि त्यहाँबाट अनि गुरु रिम्पोछे राख्छौँ, त्यहाँबाट चेरेसी राख्छौँ। किनभने हामी चेरेसीको जुन एउटा विशेष हामी ध्यान गर्ने हो, हामी गुरु रिम्पोछे राख्छौँ। किन गुरु रिम्पोछेको जुन उहाँको देनले गर्दाखेरि हामीले विशेष हाम्रो यो जुन हिमालय जातमा जति पनि क्षयहरू भएको छ हामीले पाएको, त्यसो गरेर हामीले गुरु रिम्पोछे चाहिँ के हो भने टुल्को भन्छ। किन गुरु रिम्पोछे टुल्को हो भन्दाखेरि अघि मैले भने जस्तै ताया ता ओम मुनि मुनि महामुनि साङ्गेको रूप, साङ्गे भन्दाखेरि एउटा मात्रै हुँदैन, साङ्गे भनेपछि साङ्गे ठाङ्गे, साङ्गे भनेपछि अनगिन्ती हुन्छ। त्यसले गर्दाखेरि गुरु रिम्पोछेको रूप, गुरु रिम्पोछे धुसुम साङ्गे भन्ने हुन्छ। किन भयो भन्दाखेरि अघि मैले भने जस्तो यो ज्ञान जब प्राप्त हुन्छ त्यहाँबाट आफ्नै रूप हुन्छ, चेरेसेको आफ्नै रूप भयो, गुरु रिम्पोछेको आफ्नै रूप भयो, त्यसो ढोल्माको आफ्नै। साङ्गे चोमदेन्दे भनेपछि विशेष उहाँले दिनुभएको छ, उहाँले सबै यो कुराहरू बिचमा राखेर दिनुभएको हुनाले ताया त ओम मुनि मुनि महामुनाया सोहा भनेर यो पढ्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले गुरु रिम्पोछे ध्यान गरे पनि गुरु रिम्पोछेको रूप चाहिँ साङ्गे चोमदेन्दे फरक नभएको देख्न सक्नु पर्यो। चेरेसी ध्यान गर्दाखेरि पनि चेरेसी र साङ्गे चोमदेन्देको रूप फरक देख्नु भएन। त्यसै गरिकन साङ्गे चोमदेन्दे आफै नै हामीले ध्यान गर्दाखेरि गुरु रिम्पोछे चेरेसी फरक देख्नु भएन। त्यो गर्न सक्यो भने चाहिँ अनि हामीले त्यो अघि मैले भने नि यो प्रार्थना पारमिता शेर्छिन भनेर जुन घुम घेतोङबा निटी सबैमा के लेखेको छ भन्दाखेरि यो ज्ञान चाहिँ हामीले कसरी प्राप्त गर्न सकिन्छ त, हामीले यो सबै तिनवटा चाहिँ कसरी एउटै रूप देख्न सकिन्छ त भन्ने त्यो ज्ञान भएको हुनाले त्यो हामीले पाउनलाई हामी त्यो पायो भने हामी बुद्ध हुन्छौँ। त्यस कारणले हामीले यो मन्त्र चाहिँ पढेर हाम्रो क्लेशहरू चाहिँ कम गर्नुपर्छ भनेर हामीले त्यो भएको हुनाले अहिले यहाँ तुक्चो झिल्लामा पनि त्यही हामीले साङ्गे चोमदेन्दे ध्यान गर्ने सकेसम्म आफूले साङ्गे चोमदेन्दे पुरै रूप आफ्नो अगाडि छ भनेर सोच्ने, साङ्गे चोमदेन्देको शरीरबाट हुए भन्दाखेरि किरण हामीले घाम लागेको जस्तो गरेर हामीले जस्तै यो इन्द्रेणीको रङ जस्तै गरेर साङ्गे चोमदेन्देको कु झिलप, थुकी झिलप, सुङ्गी झिलप, यो जुन शरीर मन वचनको उहाँको झिलप जति पनि छ, सिद्धिहरू छ, सबै हामीलाई पानी यो छिर्रभित्र छिरेको जस्तो गरेर हाम्रो शरीरमा आएर हाम्रो शरीरमा भएको जति पनि अज्ञानता, द्वेषा, सेदा, तिमो जुन क्लेशहरू छ त्यो सबै शुद्ध गर्यो भनेर हामीले सोचेर हामीले त्यो मन्त्र चाहिँ ध्यान गरेर जुन यसमा लेखेको नै त्यही हो, यहाँ भनेको छ। केमे तोङबा निदा तेन्जुङ गिस, यहाँ जुन एउटा अगाडि नै भनेको छ, के भनेको छ भन्दाखेरि यो शून्यताको बारेमा तोङबानी भनेको जुन एउटा तेन्जुङ भनेको जुन एउटा त्यो भनेर नावा गाउने सुङजु ग्युमेजु राङदोन नामखर चोटिङ ग्याचु रिङचेन सेङठी पेनी दावे थिङ। यो चाहिँ के हो भन्दा साङ्गे चोमदेन चाहिँ कस्तो भन्दाखेरि यो तोङबानीबाट जुन यो शून्यताबाट नै त्यहाँबाट निस्केर आएर त्यहाँ जुन एउटा साङ्गे चोमदेनले घुम्ची गर्दाखेरि अब पेमाबाट आयो भने ठी रिम्पोछेको ठीमाथि अनि साङ्गे चोमदेनले कसरी बस्नुहुन्छ त्यो ध्यान गर्नु चाहिँ तोङबानीबाट नै आउनु पर्यो भनेको। त्यसबाट चाहिँ अनि साङ्गे चोमदेनले आउनुभएको हुन्छ। साङ्गे चोमदेन त्यहाँ बस्नुहुन्छ। अनि त्यो सुङमे शाक्य सिंहे अनि शाक्यमुनि बुद्धलाई चाहिँ ध्यान गर्नुपर्छ। सेर्गी दोक्जिन उहाँ चाहिँ हामी सुनको जुन एउटा शरीर जस्तो सेर्गी दोक्जिन सेन्ता पेजे दिन्छ। त्यो भनेपछि उहाँको यो लक्षण भन्छ नि, अनि 32 लक्षण अनि यो अब अनि 100 लक्षण भन्नेहरू हुन्छ, त्यो लक्षण पुरा भएको। अनि पेजे दिन छेगो सुमसुल धोजे किल्दुङ अनि साङ्गे चोमदेनले ध्यान गर्दाखेरि चाहिँ उहाँले लगाउनु भएको छेगोहरू अनि त्यहाँबाट धोजे किल्दुङ भन्ने हामीले उहाँले कसरी बस्नुभएको छ ध्यान गर्ने। छाये सानो छाग्य लेगेश उहाँले उहाँको मुद्रा कस्तो छ त्यसरी ध्यान गर्ने। अनि छायो न्याम्स धुजी लुङ्सेन उहाँले लिनुभएको लुङ्से त्यो ध्यान गर्ने। अनि सेर्गे रिदर सिजी पेलबर उहाँको जुन एउटा रूप छ हामीले साधारण रूप नभइकन उहाँको रूप यस्तो हो कि उहाँ पहिला 2500 वर्ष अगाडि उहाँ बुद्ध भइसकेर जीवित हुँदाखेरि कति मान्छेले उहाँको रूप सिधा देख्न सक्दैन, त्यतिको उहाँको यस्तो शक्ति हुनुहुन्थ्यो कि त्यस्तो शक्ति त हामीले यहाँ अहिले हामीले हेर्नु सक्दैन। तर पनि हामीले मिप गर्दाखेरि कि उहाँको शरीरबाट यो किरण जो हुएहरू एकदम धेरै आउने, त्यो हुए चाहिँ के हो भन्दा त्यो के को हुए भन्दाखेरि उहाँको शक्ति मात्रै नभइकन उहाँको ज्ञान, उहाँको जुन एउटा सिद्धि प्राप्त भएको। अब जस्तै तपाईँले सक्षम बुद्ध हामीले यसरी सिधा हामीले देख्न सक्दैन, जुन किन भन्दाखेरि हाम्रोमा क्लेशहरू छन्, त्यसले गर्दाखेरि हामीले बुद्ध देख्न सक्दैन। हामीले वाङहरू सिजोहरू गुरुहरू ठुल्ठुलो गुरु धेरै हुनुहुन्छ, हामीले बुद्ध देख्न सक्दैनौँ। किन भन्दाखेरि हामीले क्लेशहरू छ। हामीले साँच्चैको बुद्ध देख्नुभयो भने कस्तो हुन्छ भन्दाखेरि उहाँको शरीर यस्तो शक्ति हुन्छ कि त्यो हुए भन्दाखेरि किरणहरू यस्तो हुन्छ कि हाम्रो आँखा यो साधारण आँखाले देख्न सक्दैन, हेर्नु सक्दैन, त्यस्तो शक्ति हुन्छ बुद्धमा। त्यस्तो हामीले कोसिस गरेर यस्तो हुए भएको हामीले ध्यान गर्न सक्यो भने धेरै राम्रो हुन्छ। सेकेले सिजी ཡེ་ཤེས་འོད་ཟེར་དྲ་བའི་མཁའ་དབྱིངས་ཁྱབ། ཉེ་བའི་སྲས་བརྒྱད་གནས་བརྟན་16 དང་གནས་བརྟན་16देखि लिएर ཉེ་བའི་སྲས་བརྒྱད་འཕགས་མཆོག་རྒྱ་མཚོ་འཁོར་གྱིས་ཡོངས་བསྐོར་ཞིང་དྲན་པ་ཙམ་གྱིས་ཤེས། ཞིང་यो जुन छोक्सिङ जस्तो हामीले गुरु रिम्पोछेको छोक्सिङ हुन्छ, साङ्गे चोमदेनको छोक्सिङ के हो भन्दाखेरि अनि नेवे सेगे भन्दाखेरि अघि मैले भने जस्तो नागार्जुनदेखि लिएर आर्य आसङ्गदेखि लिएर अनि यो 8वटा पण्डितहरू हुन्छ उहाँहरू नजिक। त्यसै गरेर 16वटा जुन अर्हत जुन एउटा नेदेन चुटु 16 स्थापित नेपाली हो त्यो नेदेन चुटु उहाँहरू त्यहाँ सँगै भएको साङ्गे चोमदेन बिचमा भएको। अनि साङ्गे चोमदेनको जुन सिद्धि भन्ने चाहिँ के भन्दाखेरि उहाँको शक्ति र उहाँको जुन एउटा सिद्धि विशेष गुण हामीले त्यस्तो भएको एउटा ध्यान गरेर अनि उहाँको त्यो किरण चाहिँ हाम्रो शरीरमा आएर हामीले मन्त्र गर्दाखेरि अनि त्यो हाम्रो यो पापहरू सबै गएको त्यो सोचेर अनि त्यो मिप गरेपछि हो त्यसलाई भन्छ धुजी भेबजाङ भेबज्याङ्स, धुजी भेबज्याङ्स भेब भन्छ। धुजी चाहिँ हामीले भित्र लिनु सक्ने एकदम महत्त्वपूर्ण अमृत। नेवे सेके नेदेन चुटु आजो ग्याजो खोर्की योङ गोसिन ढेम्बा चम्की सिद्धि थानी नमजो देवा छु क्यागुन दाने छेम्बो सेल। अनि यसमा चाहिँ निङ्जे छेम्बो चुम्दे निङमे सुङने मोला छेम्बो मागे त पेगर तर्मा छेन्दु छिरमितो तेम्बा तुजे छेला छाजा दाक्षिण गोसुम गेशो लोङजु कुनसाङ छेबे टिन्दो मिङने थोमे नेसा दिदो मल्यो निङने ग्योबा टाको सोसो स्या अनि त्यो स्यापा जुन यो सात अङ्ग अभ्यासहरू यो जिने सुधा भनेर हामीले साङ्चो मलमको त्यो छिरमोसम्म भएको र यो पनि जस्तो। अनि फाक् सोसोइ के हो के हो नि त्यसो साङ्गे जेसो हिरा होस् जेसो हिरा सार्जिङ ग्याजो छुकी कोलो छोजुर गेनी छेबर कोर्दो ख्योनी नम्बर तबर इसेको दुसुम पोग्युर मेबर सुङमे दुजे नामोर केजी चुदुङ टुबे सुकु ताको नावर दागी दुसुम साबे गेचोगी ཁ་ཁྱབ་འགྲོ་བ་ཀུན་ལ་ཕན་སླད་དུ་ཆོས་ཀྱི་རྒྱལ་པོ་རྟག་ཏུ་གནས་འདིར་ཆོས་ཆར་འབེབས་པའི་གོ་འཕང་ཐོབ་པར་ཤོག།
त्यो चाहिँ हामीले सोचेर हामीले यो मन्त्र पढ्यो भने एकदम फाइदा धेरै हुने भएको हुनाले तपाईँहरू सबैले जुन करोड यो मन्त्र चाहिँ हामीले जप्न सक्यो भने सागा दावाको विशेष महिनाको अन्तिममा हामीले साङ्गे चोम्देनकै त्यो भएको हुनाले हामी धेरै नै पुण्य हुन्छ। यो पुण्यलाई अघि भने जस्तै सातवटा अङ्ग छ्याक्चल वा छोइचिङ स्यापा जेसु इराङ भन्ने चाहिँ के जेसु इराङ भन्दाखेरि चाहिँ एकदम महत्त्वपूर्ण। जेसु इराङ छ नेपाली अनुमोदन। त्यो के हो भन्दाखेरि हामीले चाहिँ छ्यो गर्दाखेरि चाहिँ कहिले कहिले के हुन्छ भने मैले मात्रै छ्यो गर्छु, अरूले गरेको चाहिँ छ्यो होइन भन्छ नि। कहिले कहिले हामीले चाहिँ ओ मैले चाहिँ धेरै गरेको छ, अरूले चाहिँ कम गरेको छ, त्यो सोच्नु हुँदैन कि। अरूले पनि सँगै गरेको जुन आफ्नो साथी मित्र छ, कल्याण मित्र छ्यो कुरा आफूले उहाँहरूले गरेको छ्योलाई पनि हामीले प्रशंसा गर्ने, अनुमोदन गर्ने र त्यो गर्नु सक्यो भने अरूले गरेको छ्यो चाहिँ तपाईँले उहाँले गरेको भन्दा पनि बढी आफूलाई त्यो धर्म पुण्य चाहिँ आफूले पाउने रहेछ कि। त्यसलाई छाचल वा त छ्यो स्यापा त जेसु इराङ, जेसु इराङ भन्ने चाहिँ एकदम महत्त्वपूर्ण। त्यसले गर्दा साङ्गे चोम्देनले जुन एउटा छ्यो अनि साङ्जे बल्लमा दिनुभएको यो सातवटा अभ्यास छ, अङ्ग अभ्यास छ, एकदम महत्त्वपूर्ण। छाचलो हामीले छ्या गरिहाल्छ, अनि स्यापा हामीले स्यापा गरिहाल्छ, हामीले पापहरू गरेको छ पुरा होस् भनेर स्यापा गरिहाल्छ। छाचलो त छुनी स्यापा अनि जेसु इराङ चाहिँ एकदम महत्त्वपूर्ण। हामीले जेसु इराङ भने चाहिँ हामीले अनुमोदन भने जस्तै गरेर अरूले गरेको धर्मलाई पनि हामीले खुसीसँग लिन सक्ने, अनि हामीले त्यसलाई घमण्ड गर्नु हुँदैन, आफूले धेरै गर्यो भनेर घमण्ड पनि गर्नु हुँदैन। त्यसले गर्दा अरूले गरेको धर्मलाई हामीले खुसी मान्नु सक्नुपर्छ। त्यो चाहिँ धेरै ठुलो धर्म, त्यो चाहिँ सबभन्दा ठुलो धर्म जेसु। अनि कुलवास, अनि साङ्गे गुरुहरूलाई चाहिँ हामी छुसी गर्ने कुलवास, छाचलवा छुची स्यापा जेसु खुसी। अनि सोलवा देववास, सोलवा देव हामी सोलदेवहरू। अनि सोलदेव चाहिँ के हो भन्दाखेरि साङ्गे चोमदेन छाचलवा छुची स्यापा जेसु एउटा खुसी सोलवा। अनि सोलदेव चाहिँ के हो भने साङ्गे चोमदेनले अनि गर्दा न्याङ्गेले मिदवा सोवा देवास। अनि हाम्रो गुरुहरू जति पनि हामीले वाङ लिएको गुरुहरू छ, जति पनि हाम्रो घेवे सेनेन भनेर कल्याण मित्र गुरुहरू हुनुहुन्छ, हामीले धर्म दिने आफ्नो गुरुहरू हुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि आयु लामो होस् भनेर हामीले मोलम गर्ने, त्यसलाई भन्छ सोलवा देवास। अनि हामीले गुरु सोलदेवहरू पढ्छौँ नि, छासलवा त छुची स्यापा त जेसु इराङको सोलवा घेवा चुङसे दागी चिसा पास भनेर। अनि हामीले जति पनि हामीले यो मन्त्र पढेर हामीले यो सातवटा अभ्यासको जुन पाठहरू गरेर जति पनि पुण्य कमाएको छ, घेवा चुङसे दागी चिसा थाम्चे जोबे चान्चु छिर्मोस्, यो सम्पूर्ण प्राणीहरूको लागि आफू बुद्ध प्राप्त गर्न सकोस् भन्ने एउटा मोह मोलम चाहिँ हामीले अन्त्यमा जसरी पनि गर्नुपर्छ। त्यो गऱ्यो भनेपछि हाम्रो पुण्य चाहिँ खेर जाँदैन, हाम्रो घेवा, हाम्रो जुन कुशल कर्महरू चाहिँ हामीलाई त्यो बुद्धको मार्गमा लाने भएको हुनाले अति नै महत्त्वपूर्ण यो चाहिँ हामीले अभ्यासहरू चाहिँ नछुटाइकन हाम्रो मनले हामीले मन्त्रहरू पढ्दाखेरि मन बाहिर जाने हुन्छ, ध्यान गर्नुपर्छ। घोम भन्ने त्यही हो, समाधि तेङ्गेजिङ ग्याबो भनेर त्यसमा पनि हाम्रो यो साङ्गे चोम्देनको छ्यो धेरै त्यो दिनुभएको छ। त्यस कारणले हामीले यसलाई सरल तरिकाले सजिलोसँग हामीले पुण्य कमाउन सक्ने, सजिलोसँग हामी बुद्ध प्राप्त गर्न सक्ने, सजिलोसँग हामीले ज्ञान प्राप्त गर्न सक्ने उपाय भन्ने नै यो भएको हुनाले हामीले एकदम खुसीसँग हामीले यो चाहिँ यो ठाउँमा हामीले यसरी गर्नु पाउने धेरै नै भाग्यमानी हो सोचेर हामीले यो पुण्यको लाभ लिनुहुन्छ। त्यसै गरेर लासो अनि हुन्छ।